नमस्कार, म रूपक बस्नेत। आज म विद्यार्थी जीवनमा आइपर्ने समस्याहरूको बारेमा कुरा गर्न गइरहेको छु र यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि उपयुक्त हुन सक्छ, कृपया पुरै हेर्नुहोला। ती के के समस्याहरू हुन् जसले विद्यार्थीको जीवनमा दुःख दिइरहेको हुन्छ? एक नम्बरको समस्या भनेको मेमोरीको समस्या हो, जुन चाहिँ हामीले पढ्छौँ तर इक्जामको बेलामा भुलिरहेको हुन्छौँ, घोक्नलाई धेरै टाइम लागिरहेको हुन्छ। कसरी त्यसलाई घोक्यो भने चाँडो घोक्न सकिन्छ, कसरी ती समस्याबाट मुक्त हुने, त्यसका विकल्पहरू के के हुन्छन्। अर्को समस्या हो कन्सन्ट्रेसनको समस्या। क्लासमा बसेका छौँ, लेक्चर भइरहेछ, पढाइ भइरहेको छ, तर ध्यान त्यहाँ छैन, ध्यान अन्त गइरहेछ। अर्को समस्या स्ट्रेसको समस्या। यदि हाम्रो घर परिवारको वातावरण नै अस्तव्यस्त छ भने या कुनै समस्या घर परिवारमा छ भने त्यसको स्ट्रेसले गर्दाखेरि हामी पढ्न सकिरहेका हुँदैनौँ, हाम्रो ध्यान पढाइमा हुँदैन। अर्को समस्या हो विभिन्न घटनाहरूबाट आएका डरहरू, विभिन्न घटनाबाट आएका समस्याहरू, जस्तै भुइँचालोको घटना भयो या कुनै एक्सिडेन्टहरू या कुनै नराम्रो घटना जुन तपाईँको जीवनमा तपाईँले भोग्नु भएको छ, जसले बारम्बार दुःख दिइरहेको छ, ती मेमोरीहरूले, ती ब्याड मेमोरीहरूले दुःख दिइरहेका छन्। रिलेसनसिप इस्युहरू, ब्रेकअपको घटनाहरू, प्रियजनहरू गुमाउँदाको पीडाहरू, कसैको डेथ, कोही आफ्नो आफन्तको डेथ भएको छ, आफूले मनपर्ने मान्छेको डेथ भएको छ, त्यो डेथको असर, यदि कोही आफन्तको मृत्यु भएको छ भने त्यस मृत्युको घटनाले हामीहरूलाई एकदमै धेरै डिस्टर्ब गरिरहेको हुन्छ, पढाइमा त्यसको प्रत्यक्ष असर परिरहेको हुन्छ। र डिप्रेसन, एन्जाइटी, फियर, फोबिया जस्ता विभिन्न समस्याहरू जसले अनावश्यक रूपमा डर त्रासहरू देखाइरहेका हुन्छन्, पढाइमा ध्यान गइरहेको हुँदैन, आत्महत्याको विचारसम्म आइरहेका हुन्छन्। बारम्बार आउने ती आत्महत्याका विचारहरूले पनि हामीहरूलाई पढ्न दिइरहेका हुँदैन। म कमजोर छु, म सक्दिनँ, म सबैभन्दा कमजोर छु भन्ने जस्तो विचारहरूले हामीहरूलाई पढ्नमा दुःख दिइरहेका हुन्छन्। ती सबै समस्याका समाधानका उपायहरू के के हुन सक्छन्, विकल्पहरू के के छन् त हामीसँग भन्ने कुराको विस्तृत विवरण इबुक र भिडियो ट्युटोरियलमा मैले दिएको छु। त्यो इबुक र भिडियो ट्युटोरियल पाउनको लागि कुनै शुल्क लाग्ने छैन। त्यो पाउनको लागि तल दिएको लिङ्कमा क्लिक गर्नुहोस् र आफ्नो समस्याको बारेमा तथा त्यसको समाधानका उपायहरू के के हुन सक्छन् त्यसको बारेमा जानकार रहनुहोस्। Thank you so much.